गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई स्वागतपूर्वक नमन गर्दछु, प्रणाम छ। चौथो स्कन्धमा हामी पुगेका छौँ। 24वां अध्याय हाम्रो चलिरहेको छ। 13वटा श्लोकहरूमा यहाँ बताइयो राजा पृथुका ज्येष्ठ पुत्रको नाम विजिताश्व रह्यो। विजिताश्वले इन्द्रबाट अन्तर्धानको शक्ति लिएका थिए, ज्ञान लिएका थिए। एक नाम अन्तर्धान पनि रह्यो। आफ्ना चारै भाइहरूलाई चारै दिशाको राज्य दिनुभयो। अन्तर्धानका पुत्र भए हविर्धान, हविर्धानका पुत्र भए बर्हिषद, कुशैको आसनमा बस्ने, सारा संसारभरि यज्ञ गर्ने, पूर्वतर्फ कुशाको मुख फर्काएर यज्ञ गरिरहेकाले चारैतिर कुशै कुशले भरिएका कारणले यी राजा बर्हिषदको नाम प्राचीन बर्हि पनि रह्यो। यो सम्झनु होला है, बर्हिषदको नाम प्राचीन बर्हि। राजा पृथुका यी पनाती भए, छोरा विजित्वास, नाति हविर्धान, उनको पनि छोरा भनेपछि राजा पृथुका प्राचीन बर्हि पनाती पर्ने भए। अब यिनैका 10वटा पुत्र भए। यिनले समुद्रकी पुत्रीसँग विवाह गरे। ब्रह्माजीले निर्देशन दिनुभयो, समुद्रकी पुत्रीसँग विवाह गर। शतद्रुति नाम गरेकी पत्नीका साथमा विवाह गर्नुभयो। असाध्यै सुन्दरी शतद्रुति नाम गरेकी। अग्निदेव पनि झुक्किए, अग्निदेव पनि मोहित हुनुभयो। यसो वर्णन पुराणहरूमा आउँछ, यसमा पनि यो आएको छ। शतद्रुतिबाट प्राचीन बर्हीका 10वटा छोरा भए। प्रचेता नाम गरेका यी पुत्रहरू तुल्य नाम व्रता सर्वे, नामका अनुसारले एकै नासका भए। व्रत एकै नासको व्रत गर्नेवाला, एकै नासको कर्म गर्नेवाला यस्ता प्रचेताहरू भए। धर्मस्नाताः प्रचेतसः, धर्मले परिपूर्ण भएका, धर्मलाई मान्नेवाला, धर्म अनुसारको आफ्नो कर्म गर्नेवाला, यस प्रकारका प्राचीन बर्हीका 10वटा सन्तान भए, जसलाई प्रचेता भनियो। अगाडि बढौँ है। हजुरहरूले पुस्तक खोलिसक्नु भएको छ। चौधौँ श्लोकमा आफ्नो औँला र मनलाई पुर्याइसक्नु भएको छ। कतिमा श्लोक? 14वां। हेर्नुहोस् त, पित्रादिष्टाः प्रजा सर्गे तपसेर्णवमाविशन् दशवर्षसहस्राणि तपसार्चस् तपस्पति। अब पिताले आज्ञा दिनुभयो कि छोराहरू अब यसो गर, सृष्टिलाई अगाडि बढाऊ, सन्तान उत्पन्न गर। तब ती प्रचेताहरूले सबभन्दा पहिले त्यसबेला के हुन्थ्यो भने जुनसुकै कार्य गर्न पनि तपस्या गरिन्थ्यो, आराधना गरिन्थ्यो, त्यसपछि कार्य प्रारम्भ गर्दथे। लामो अवधिको जीवन हुन्थ्यो। अहिलेको जस्तो छोटो 50, 60, 80, 100 वर्षको, 100 वर्ष त अब अवधि नै भइहाल्यो। यस्तो छोटो जीवन थिएन, हजारौँ हजार वर्षसम्म बाँच्दथे, दसौँ हजार वर्षको आराधना गर्दथे, तपस्या गर्दथे। त्यो त्यस बेलाको समय थियो। अनि जब पिताले सन्तान उत्पन्न गर्ने आज्ञा दिनुभयो, तपस्याका लागि समुद्रमा प्रवेश गरे। अनि समुद्रमा 10,000 वर्षसम्म तपस्या गर्दै भगवान श्री हरिको आराधना गरे। यसैलाई यहाँ बताइएको छ, तपस्याका द्वारा तपस्याका स्वामी भगवान श्री हरिको अर्चना गर्दै रहे। यसैलाई हेर्नु, पित्रादिष्टाः आफ्ना पिताजी अर्थात् प्राचीन बर्हीका द्वारा आदिष्टा आदेश गरिएका ती प्रचेताहरू के का लागि? प्रजा सर्गे, सर्गे माने सृष्टि, सृष्टि उत्पन्न गर्नु। प्रजा, प्रजाको अर्थ भयो सन्तान। त सन्तान उत्पन्न गर्नका लागि पिताबाट जब आदेश भयो, तपसे त्यो आदेशको पालनका लागि तपस्या गर्न अर्णवे अर्णवम आविशन, अर्णवम समुद्रमा, अर्णव भनिन्छ समुद्रमा, आविशन प्रविशन समुद्रमा प्रवेश गरे। समुद्रमा प्रवेश गरेर त्यहाँ उनीहरूले दश वर्ष सहस्राणि, 10 वर्ष सहस्राणि, 10 वर्ष भन्नाले 10 भइहाल्यो, सहस्राणी अगाडि जोडिदिएपछि हजार भयो। यसको अर्थ भयो 10,000 वर्षसम्म तपसा, तपसा आफ्ना तपस्याका द्वारा आर्चन तपस्पतिम, आर्चन अर्चना गरे, आराधना गरे, कसको? तपस्पतिम तपस्याका पति जो स्वामी हुनुहुन्छ, तपसा पतिम हरिम अर्चयन, अर्चन, अर्चनको भयो अर्चयामासु तपस्याका स्वामी भगवान श्री हरिको 10,000 वर्षसम्म आराधना गरे। ल अब 24 को 15वां श्लोकलाई हामी हेरौँ। यदुक्तं पथि दृष्टेन गिरिशेन प्रसीदता तद्ध्यायन्तो जपन्तश्च पूजयन्तश्च संयताः। अब घरबाट तपस्या गर्न ती गइरहेका बेलामा तपस्या गर्न 10,000 वर्षसम्म त गरे, तपस्या गर्न जाँदै गरेका उनीहरूलाई भगवान शिवले, महादेवजीले दर्शन दिनुभयो। दर्शन दिएर तत्त्वको उपदेश गर्नुभयो, त्यही तत्त्वको, त्यही रूपको, त्यही स्वरूपको, त्यही भावमा उनीहरूले ध्यान गरे, उनीहरूले जप गरे, उनीहरूले पूजन गरे। हेर्नुहोस्, यदुक्तं पथि दृष्टेन, यदुक्तम, यद उक्तम जुन तत्त्वलाई भनियो, भनियोको अर्थ उपदेश गर्नुभयो, दृष्टेन, दृष्टेन दर्शन दिएर कहाँ पथि तपस्या गर्न जाँदै गरेका ती प्रचेताहरूलाई दर्शन दिएर गिरिशेन प्रसीदता, गिरिशेन महादेवेन, महादेवले शिवशंकरले प्रसीदता ज्यादै प्रसन्न भएका कारणले त्यही उपदेश गर्नुभएको कुरालाई तध्यायन्ता, त्यही तत्त्वको, त्यही ज्ञानको, त्यही उपदेशको ध्यायन्तः ध्यान गर्दै, जपन्तश्च त्यसैको जप गर्दै, पूजयन्तश्च पूजा गर्दै, संयता आफ्नो मनलाई एकाग्र गरेर अर्थात् एकाग्र चित्तका द्वारा उनीहरूले आफ्नो समय बिताए। अब हेर्नुहोस्, यहाँ विदुरजीलाई अलिकति कुरा जान्ने इच्छा लाग्यो। के बताउनु भयो, कस्तो तत्त्व बताउनु भयो महाराज, यो त हामीलाई पनि बताइदिनुहोस्। यो जुन तत्त्वको उपदेश भगवान शिवले गर्नुभयो यसैका बारेमा विदुरजी महाराजलाई प्रश्न गर्ने इच्छा भयो। यसलाई सुनौ है त। विदुर उवाच, विदुरजीले सोध्नुभयो, उवाच भन्नुभयो भन्ने पनि अर्थ हुन्छ, तर यहाँ प्रश्न गरेका कारणले सोध्नुभयो पनि अर्थ गर्न सक्नुहुन्छ। प्रचेतसां गिरित्रेण यथासीत् पथि सङ्गमः यदुतार प्रीतस् तन्नो ब्रह्मन् वदार्थवत्। यहाँनिर विदुरजीले मैत्रेयजीलाई ब्रह्मन भनेर सम्बोधन गर्नुभयो। तल्लो पंक्तिमा ब्रह्मन छ। हे ब्रह्मन, हे श्रेष्ठ, हे मैत्रेयजी, प्रचेतसाम गिरित्रेण, प्रचेतसाम यी प्राचीन बर्हीका पुत्र, यी प्रचेताहरूको गिरित्रेण, गिरित्रेण भगवान शिवजीका साथमा यथा आसीत पथि सङ्गमः, यथा पथि सङ्गमः आसीत, जसरी पथि मार्गमा सङ्गम भनेको भेट आसीत भएको थियो। यदुताहरः प्रीतः, यद उत आह, यी भेट भएपछि आह जो भन्नुभयो के हरः भगवान शिवजीले यद आह जुन कुरा भन्नुभयो, कसरी भन्नुभयो, प्रीतः बडा प्रसन्न भएका शिवजीले जुन कुरा भन्नुभयो, तत् न ब्रह्मन् वदार्थवत्, तत् न, न हामीलाई तत् त्यही ज्ञानको कुरा, त्यही तत्त्वको कुरालाई वद अर्थवत्, वद बताइदिनुहोस्, अर्थवत् त्यसको जो मुख्य मुख्य कुरा थियो, मुख्य मुख्य जो सारको कुरा थियो, त्यो कुरा हामीलाई बताइदिनुहोस् हैन। बाटोमा शङ्करजीका साथमा समागम कसरी भयो अनि भगवान शङ्करले के भन्नुभयो, त्यसको सार कुरा के हो। सार कुरा भन्नेलाई सारांश भनिन्छ। सारको अंशलाई सारांश भनिन्छ। धेरै विस्तृतमा नगएर जुन कुरा सुन्न लायक जान्ने लायक हो त्यही कुरा बताइदिनुहोस् है त। सारांश। अब सारांश सुन्नु। विदुरजीले यसो प्रश्न गर्नुभयो। अब यहाँनिर अझ कुरा गर्नुभयो, के भन्नुभयो? सङ्गमः खलु विप्रर्षे शिवेनेह शरीरिणाम दुर्लभो मुनयो दध्यो रसङ्गाद्यमभीप्सितम्। दुर्लभो मुनयो दध्यु रसङ्गाद्यमभीप्सितम्। अब यहाँ 17वां श्लोकमा के भन्नुभयो कि हे ब्रह्मर्षि, विप्रर्षे भनेको चाहिँ यो विप्रर्षे, ब्रह्मर्षि, ब्राह्मण, मैत्रेयजी, यो सब मैत्रेयजीका लागि हो। विदुरजीले प्रश्न गरिरहनु भएको छ कि शिवजीसँग सत्सङ्ग कसरी भयो, समागम हुन त बडा कठिन छ। अनि अब यहाँ जो भगवानको समागम सजिलै हुँदैन, देहधारीहरूका लागि यो समागम कठिन हुन्छ। यो ठुल्ठुला ऋषिहरू पनि आसक्तिलाई त्याग गरेर भगवानको निरन्तर ध्यान गर्नुहुन्छ, तर ऊ भगवानका साथमा समागम हुँदैन। यो बडा गाह्रो विषय हो। आसक्ति रहित भएका मुनिहरूले पनि प्राप्त गर्न सक्दैनन् यस प्रकारको भने ती सजिलै मार्गमा कसरी भेटिनु भयो, यही कुरालाई यहाँ हेरौँ है। मार्गमा कसरी भेटिनु भयो? सङ्गमः, सङ्गमः सत्सङ्ग, समागम खलु विप्रर्षे, हे विप्रर्षे, हे मैत्रेयजी, शिवेनेह शरीरिणाम, शिवेन इह शरीरिणाम, भगवान शिवका साथमा शरीरिणाम यो देहधारीहरूको जो सङ्गम छ दुर्लभ हो, अदुर्लभ कुरा हो। यहाँ दुर्लभ माथिल्लो पंक्तिको कुरा तल्लो लाइनको पहिलोमा आयो है। मुनयः दध्यो, दध्यो मुनिहरू ध्यान गर्दछन्। असङ्गाद्यमभीप्सितम्। अब यहाँ असङ्गात, असङ्गात, असङ्गात यम अभीप्सितम। आसङ्गातको अर्थ हो सङ्ग नभएर, आसक्ति रहित भएर जसको ध्यान गर्दछन्। अभीप्सितम यत, जो यत अभीप्सम, जो भगवान शिवजीलाई पाउन चाहना गरेका हुन्छन्, आसक्ति रहितले रात दिन मुनिहरू ध्यान गरिरहेका हुन्छन्, उनीहरूले पनि प्राप्त गर्न बडा गाह्रो छ भने ती प्रचेताहरूसँग बाटोमा हिँड्दै गर्दा कसरी सत्सङ्ग भयो? भगवान शिव भेटिनु बडा कठिन छ। आत्मा रामोपि यस्त्वस्य लोककल्पस्य राधसे शक्त्या युक्तो विचरति घोरया भगवान भव। अब भगवान शङ्कर त आत्मा राम हुनुहुन्छ, आफ्नै आत्मामा रमण हुनुहुन्छ। यो सारा संसारको रक्षाका लागि भगवान शङ्कर आफ्नी प्रियतमा शिवाका साथमा, शक्तिका साथमा भ्रमण गरिरहनुहुन्छ। यो संसारमा लोक कल्याणका लागि विचरण गरिरहनुहुन्छ। आत्मा राम अपि, भगवान त स्वयं आत्मा राम हुनुहुन्छ। यस्तु अशियो, यह तु यिनै यस प्रकारका भगवान अस्य यो यस लोककल्पस्य यो लोकको संसारको सृष्टिका लागि राधसे रक्षार्थम रक्षाका लागि शक्त्या युक्तो विचरति शक्तिले युक्त भएर यानि कि शिवाले भगवान शिव शिवाले युक्त भएर विचरति भ्रमण गर्नुहुन्छ। घोरया भगवान भव भगवान भव शिवजी कस्ता घोरया यी भगवान भयंकर रूप धारण गर्ने शिवाका साथमा शक्तिका साथमा लोक कल्याणका लागि भ्रमण गरिरहनुहुन्छ। त मैत्रेयजीले विदुरजीका प्रश्नका उत्तरमा जवाब दिनुहुन्छ। के दिनुभयो? मैत्रेय उवाच प्रचेतसः पितुर्वाक्यं शिरसादाय साधवः दिशं प्रतीचिं प्रययुस्तपस्यादृतचेतसः। कि हे विदुरजी, साधु स्वभाव भएका यी प्रचेताहरू पिताको आज्ञालाई शिरोधार्य गरेर तपस्यामा मन लगाएर पश्चिम दिशातर्फ हिँडेका थिए। कहाँतिर? आफ्नो स्थानबाट पश्चिम दिशातिर। प्रचेतसः, प्रचेतस भन्नाले प्राचीन बर्हीका 10वटा पुत्रहरू, उनीहरूको नाम प्रचेता थियो, एक नामवाला। पितुर्वाक्यम आफ्ना पिता प्राचीन बर्हीका आदेशलाई शिरसादाय आफ्नो शिरमा धारण गरेर शिरोधार्य गरेर साधव ती कस्ता थिए? बडा सज्जन थिए। दिशं प्रतीचिं प्रययुः, मैले भनेको थिएँ हजुरहरूलाई प्राची र प्रतीचीलाई याद गर्नुहोला। प्राची भनेको पूर्व दिशा, प्रतीची भनेको पश्चिम दिशा। यसमा धेरै ठाउँमा यी दुई शब्द आउँछन्। प्रतीचिं दिशं प्रययुः पश्चिम दिशातर्फ प्रययुः प्रस्थान गरे। किन गरे? तपस्यादृत चेतसः, तपस्याका लागि तपसी आदृत चेतसः, तपस्यामा आदृत चेतसः आदरले मन लगाएका या तपस्यामा मन रमेका, तपस्या गर्न गइरहेका यस्ता यिनीहरू कतातिर हिँडे? पिताको आज्ञालाई मानेर पश्चिम दिशातर्फ प्रस्थान गरे। समुद्रमुपविस्तीर्ण मपश्यन् सुमहत्सरः महन्मन इव स्वच्छं प्रसन्न सलिलाशयम्। एउटा ठुलो जलाशय देखे, समुद्रको समान एकदमै ठुलो, अलि समुद्रभन्दा अलि सानो, समुद्र जस्तै थियो तर ठुलो थियो, तलाब देखे। अनि त्यहाँ देखेपछि चारैतिर स्वच्छ वातावरण, बडा प्रसन्न भए प्रचेताहरू। समुद्रम उपविस्तीर्णम अपश्यन् सुमहत् सरः। समुद्रम उप, अब त्यो पश्चिम दिशामा जाँदै गर्दा समुद्रको जस्तो, या भनौँ समुद्रात किञ्चित न्यूनम, समुद्रभन्दा अलिकति कम जस्तो भएको, विस्तीर्णम तर फैलिएको, अपश्यन एउटा देखे के, सुमहत सरह एउटा ठुलो सरह एउटा तलावलाई देखे। महत्मन इव स्वच्छम, महत्मन महात्माहरूको मनमा कपट हुँदैन हजुर। महत शब्द हो महापुरुषहरूका लागि। यहाँनिर एउटा बडा ज्ञान दियो। महापुरुष जसलाई भनिन्छ या जो महापुरुष हुन्, जो महापुरुष हुन योग्य हामीले भन्छौँ, महापुरुष संज्ञा हामीले दिन्छौँ होइन, उनीहरूका मनमा छल हुँदैन, कपट हुँदैन, अर्काका प्रति द्वेष हुँदैन, माया माया हुन्छ, करुणा करुणा हुन्छ, अरू केही द्वेष कपट छल छाल केही पनि हुँदैन। तर यहाँनिर त्यो जलाशय कस्तो थियो? जलाशयलाई बताउने बहानामा यहाँ भागवतमा महापुरुषलाई पनि बताइयो कि मनमा छलढाँट हुँदैन हो। महत मन इव स्वच्छम, महात्माहरूको मन जस्तो त्यो तलाब स्वच्छ थियो। प्रसन्न सलिलाशयम, सलिला आशयम, सलिललाई यो जललाई नै घर बनाएका जलचरहरू, जलजीवहरू प्रसन्न प्रसन्न थिए, प्रसन्न रहेका थिए। त्यहाँ रहनेवाला जलचरहरू ज्यादै प्रसन्न थिए। नील रक्तोत्पलां भोज कल्हारेन्दीवराकरम हंस सारस चक्राव कारण्डव निकोजितम। अब त्यो सरोवरको शोभाका बारेमा यहाँ बताइएको छ। त्यो सरोवर कस्तो थियो? त्यो सरोवरमा नीलकमल खिलेका छन्, राता कमल खिलेका छन्। यो कमलमा पनि कस्तो हुन्छ, अलग अलग समयमा अलग अलग प्रकारका, रात्रिमा एक किसिमको कमल खिल्छ है, दिनमा अर्को, सन्ध्यामा अर्को, कहीँ निलो, कहीँ रातो, कहीँ अलग अलग रङका यस प्रकारका त्यसमा कमलहरू खिलेका छन्। अनि हाँस, सारस आदि यो जलचरहरू त्यसमा मस्त भएर घुमिरहेका छन्। त्यहाँ 21वां श्लोकलाई हेर्नुहोस् है त। नील रक्तो, नीलो, रक्त रातो, उत्पलाम्भोज कल्हार, यो रात्रिमा खिल्नेवाला, दिनमा, सन्ध्यामा, अलग अलग समयमा यी फुल्नेवाला यी कमलहरू त्यहाँ सुशोभित थिए। यी अलग अलग नाम हुन्। उत्पल, अम्भोज, कल्हार, यी रात्रिमा, दिनमा, सन्ध्यामा। अनि यस्तै इन्देवर, इन्देवर यो नीलोत्पल यसलाई भन्छ। यो नील दुई पटक यहाँ आयो अलग अलग रङका। यो नीलोत्पल नाम गरेको यस प्रकारका त्यहाँ त्यस तलाउमा अलग अलग समयमा फुल्नेवाला नीला राता आदि विभिन्न नाम गरेका कमलहरू खिलेका त्यहाँ सुशोभित थिए। अनि त्यसैमा हंस, हाँस, सारस, सारस, चक्र, चखेवाहरू अनि कारण्डव, यी कारण्डव आदि नाम गरेका पंक्षीहरू निकुजितम, यिनीहरूको सुमधुर आवाज निकालेर त्यहाँ चहचहाइरहेका थिए। अब यही सरोवरका बारेमा यहाँ बताइएको छ है। यसलाई हेरौँ अब 22वां श्लोकलाई। मत्तभ्रमर सौश्वर्य हृष्टरोम लताङ्घ्रिपम पद्मकोशरजो दीक्ष्यो विक्षिपत पवनोत्सवम। राम्रा राम्रा मिलेका वृक्षहरू अनि मिलेका त्यसमा लताहरू, लहराहरू अनि फुलेका फुलहरू, त्यसमा गुन्जन गरिरहेका भमराहरू, उनीहरूको ध्वनिले ज्यादै सुन्दर वातावरण बनेको छ। अनि कमलमा जो बीचमा पराग हुन्छ, जो त्यसको सुगन्ध चारैतिर फैलिएको हुन्छ, त्यसले हावाका द्वारा त्यो सुगन्धलाई चारैतिर फैलाइरहेको, यसले वातावरण के भयो, एकदमै सुन्दर जस्तो देखियो। मत्तभ्रमर सौश्वर्य, मत्तभ्रमर एकदमै उन्मत्त भएका भमराहरू, फुलै फुल देखेपछि भमराहरू बडा मस्त भइहाल्छन्। अनि मस्त भएका भमराहरूले सुन्दर स्वर निकालेर गुन्जन गर्न थाल्छन्। स्वस्वर्य, जब भमराहरू फुलहरूलाई देखेर मस्त भएर गुन्जन गरिरहेका हुन्छन्, त्यसबेला हृष्टरोमा एकदमै हर्षित भएको शरीरले युक्त भएका। अनि त्यस्तै लदाङ्घ्रिपम, लता त्यो लहरा आदि, यी वृक्ष आदिमा लहराहरू पनि सुन्दर देखिन्छन्। पद्मकोश रजो दिक्षु, कमलको पराग चारैतिर फैलाएको छ। कसले? विक्षिपद पवनोत्सवन, विक्षिपद चारैतिर पुर्याउनेवाला जो पवन छ, हावा छ, मानव त्यहाँ चारैतिर सुगन्ध फैलिएको छ। यस्तो लाग्यो मानव यहाँ उत्सव भइरहेको छ। यस प्रकारको त्यहाँ वातावरण भएको छ। तत्र गान्धर्व माकर्ण्यो दिव्यमार्ग मनोहरम विशिष्म्यु राजपुत्रास्ते मृदङ्ग पणवाद्यनु। तत्र अब त्यहाँ त्यो स्थानमा अरू के भयो? मृदङ्ग आदि बाजा बजिरहेका छन् अनि सुन्दर सङ्गीतको जस्तो ध्वनिलाई सुनेर ती जो राजकुमारहरू त्यहाँ पुगेका थिए त्यो सरोवरका किनारामा, राजकुमारहरूलाई बडा आश्चर्य भयो। आहा, यस्तो दिव्य स्थान, यस्तो तालाब, यस्तो समुद्र जस्तो ठुलो तालाब, यति सुन्दर वातावरण, जलचर प्रसन्न छन्, नवचर प्रसन्न छन्, बाहिरको वातावरण प्रसन्नमय छ। ती राजकुमारहरू विशिष्म्यु लेखिएको छ नि त, विशिष्म्यु विस्मयं प्राप्ताः, विशिष्म्यु विस्मयं प्राप्ताः। अब तत्र गान्धर्वम आकर्ण्य, गान्धर्वलाई भनिन्छ यो विविध प्रकारको ध्वनिलाई, बाजाको आवाजलाई गान्धर्वम, या भन्नुहोस् अर्को भावमा गन्धर्वहरूद्वारा गाइएको सुन्दर सुन्दर गीतलाई, गन्धर्वले त गाउँछन् त, यस्तो गीतलाई आकर्ण्यम सुनेर दिव्य मार्ग मनोहरम, अनेक प्रकारका रागहरू गाइएका छन्, सुन्दर सुन्दर गीत गाइएका छन्। विशिष्म्यु राजपुत्रास्ते, ते राजपुत्राः विशिष्म्यु विस्मयं प्राप्ताः, ती राजपुत्र जो त्यहाँ प्रचेताहरू त्यहाँ पुगेका थिए विस्मयलाई प्राप्त भए। विस्मय भन्नाले आश्चर्यचकित भए। मृदङ्ग पणवादि अनु, अनि मादल आदि बजिरहेको छ, अनि अन्य अन्य बाजाहरू पनि बजिरहेका छन्, अनि अनेक राग गाइएका छन्, गन्धर्वहरूको गान सुनिएको छ। यो सबैलाई सुनेपछि आश्चर्यचकित नहुने त कुरै भएन। यस प्रकार उनीहरू आश्चर्यचकित भए। को राजकुमारहरू त्यहाँ पुगे है त। त्यहाँ पुगेपछि तरेव सरसस्तस्मात् निष्क्रामन्तं सहानुगम उपगीयमानममर प्रवरं विबुधानुगैः। अब त्यहाँ जब पुगे, यदि सुन्दर वातावरण त्यहाँको देखियो, गन्धर्वहरूले गाएको गीत सुनिरहे, अनि त्यहाँ त्यही सरोवरबाट भगवान शिव आफ्ना अनुचरहरूका साथमा बाहिर प्रकट हुनुभयो। अनि उनका बारेमा यो 24वां र 25वां श्लोकमा उनैका बारेमा यहाँ वर्णन गरिएको छ। तर्ह्येव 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 त्यसै बेलामा त्यो उनीहरू जब मस्त भइरहे, आहा यस्तो सरोवर भनेर जब कुरा गरिरहेका थिए, सरसः तस्मात्, सरसः तस्मात् त्यस तलाउबाट सरोवरबाट निष्क्रामन्तम बाहिर निस्किरहेका, निष्क्रामन्तम बाहिर निस्किरहेका, सहानुगम सह अनुगम आफ्ना अनुचरहरूका साथमा बाहिर आइरहेका, उपगीयमान उपगीयमान जसको कीर्ति गान भइरहेको छ, अमर प्रवरम, अमर प्रवरम, अमर भन्नाले देवताहरूमा प्रवर, देवताहरूका श्रेष्ठ विबुधानुगैः, अनि कसले गीत गाइरहे? विबुधानुगैः, देवताहरूका अनुगामी गन्धर्वहरूका द्वारा कीर्तिगान गरिएका देवताहरूमा श्रेष्ठलाई आफ्ना अनुचरहरूका साथमा त्यो सरोवरबाट बाहिर निस्किरहेको देखे। यहाँ यति मात्रै भयो, वाक्य पुरा हुन्छ 25वां श्लोकमा। तप्त हेम निकायाभम शितिकण्ठं त्रिलोचनं प्रसाद सुमुखं वीक्ष्य प्रणेमुर्जात कौतुकाः। कस्ता? तप्त हेम निकायाभम, तप्त भनेको तातेको, हेम सुनको जस्तो, एकदमै सुनको समूह जस्तो आभा भएको, चम्किलो कान्ति भएका, शितिकण्ठम निलो निलो घाँटी भएका, त्रिलोचनम तीन आँखा भएका, यो सबै सुन जस्तो शरीर, निलो कण्ठ अनि तीन नेत्र भएका, यो कसलाई भनिन्छ? शिवजीलाई। प्रसाद सुमुखम वीक्ष्य, प्रसाद सुमुखम, आफ्ना प्रसाद भन्छ कृपालाई, आफ्ना भक्तहरूमाथि कृपा गर्न तयार रहेका यस प्रकारका त्रिलोचनम वीक्ष्य भगवान शिवलाई देखेर प्रणेमुर्जात कौतुका, एकदमै कौतुक भयो, आश्चर्यचकित, अरे भगवान शिव यहाँ कहाँबाट आउनुभयो? प्रणेमु, अनि जे भए पनि अब सामान्य देख्नुभयो, त्यो देखेपछि सबैले प्रणेमु प्रणाम गरे। है त, यो कुरा बुझियो नि। भगवान शिव त्यहाँ सरोवरबाट बाहिर निस्कनु भयो, शिवजीलाई देखेर सबै बडा आश्चर्यचकित भए, प्रणाम गरे। भगवान शिवको शरीर तातेको सुनको जस्तो एकदमै आभा ज्योति देखिएको थियो, कान्तिमान थियो। उनको कण्ठ नील वर्णको त्रिनेत्र धारण गरेका यस प्रकार भगवान शिवलाई देख्नुभयो। अब 26वां श्लोक हेरौँ है। स तान प्रपन्नार्तिहरो भगवान धर्मवत्सल धर्मज्ञानशील सम्पन्नान प्रीतः प्रीतानुवाच। अब भगवानले प्रचेताहरूसँग प्रसन्न भएर के भन्नुभयो? स तान, स भगवान शिवजी, तान प्रचेतान ती प्रचेताहरूलाई, प्रपन्नार्तिहरू, प्रपन्न आर्तिहर, प्रपन्न शरणागत भएका को आर्तिहर भयलाई नाश गर्नेवाला भगवान शिवजी धर्मवत्सल, धर्मका प्रति माया गर्ने, धर्मलाई प्रेम गर्ने, धर्मज्ञान धर्मलाई जान्नेवाला, शील सम्पन्नान शील सम्पन्न भएका ती तान प्रचेताहरूलाई देखेपछि प्रीत बडा प्रसन्न भएका, प्रीतानुवाच आफ्नो दर्शनबाट प्रसन्न भएका ती प्रचेताहरूलाई उवाच यस प्रकारले भन्नुभयो। तब भगवान शिवले यहाँ अगाडि वर्णन गरेका कुराहरू भगवान शिव आफैले जो भन्नुभयो प्रचेताहरूका साथमा, त्यसको वर्णन यहाँदेखि अगाडि गरिएको छ। र यो श्री रुद्र उवाच 27वां श्लोकदेखिको स्वाध्याय यसपछिका अर्को दिनको क्रममा हामीले गरौँला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्णार्पणमस्तु।